दर्शकवृन्द, सडक डिभिजन कार्यालय इलामका सुपरभाइजर डम्बर मिश्र दाई हुनुहुन्छ। यो हिउँ खोलामा चाहिँ जुन पानी घटेको बेला खोलाइबाट अलिअलि केही बेला केही समयका लागि चाहिँ गाडी खुलाउने काम भइरहेको छ। अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
नमस्ते, म डम्बर मिश्र।
हजुर।
हजुरको अहिले के छ भने हाइड्रोले पानी नखोलेको बेला हामीलाई अलिकति सहज भएको बेला गाडीलाई हामीले चाहिँ हजुरको तार्दै राखेका छौँ।
हजुर।
अब यो यति बेला खुल्छ यति बेला बन्द हुन्छ भने यो कुरै होइन, टाइम छैन,
टाइम चाहिँ छैन होइन, पानी कतिखेर हाइड्रोले हाल्छ, यतापट्टि गाडी खुलो, हाइड्रोले पानी छोड्ने बित्तिकै बन्द भयो, यही भइरहेछ होइन।
खुलो बन्द भयो, त्यही भइरहेको छ।
जस्तो यो ठुल्ठुलो गाडीहरू चाहिँ अहिले तर्ने क्रम जारी नै छ होइन। केही छिन पछाडि केही अगाडि समय अगाडि पनि जुन गाडी पास गराउनु भयो, अब फेरि खोला घट्यो भने अहिले चाहिँ बन्द गरिसक्नु भएको छ, फेरि खुलाउनुहुन्छ।
हजुर,
कुन कुन गाडी कस्तो कस्तो गाडी छिर्दैछ अलिकति जानु, सानो गाडीहरू छिर्छ छिर्दैन त्यो पनि जानकारी।
सानो हजुरको कार छिर्दैन, इभी गाडी छिर्दैन, हजुरको छिर्ने भनेको ट्याक्सी बोलेरो होइन, अनि हजुरको ट्रकहरू र यही डिसीमा मात्रै, यति मात्रै सकिन्छ।
हजुर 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 हजुर। हस्, अब यो डाइभर्सन बनाउन कति के टाइम लाग्छ यो पनि अलिकति जानकारी दिनुहोस् न।
अब हजुरको यो कुनै टुङ्गै भएन, हामीले मरिमरि दिनभरि काम गर्छौँ, भरे आएर पुरिदिइहाल्छ होइन।
हजुर
अब यो चाहिँ कस्तो भयो भने एकछिनको मौका हेरेर पानी घटेको बेला हामी पठाइदिइहाल्छौँ, कुनै गाडी बिचमा फस्यो सकेन भने हाम्रो मिसिन छ, हामी ठेलिदिइहाल्छौँ होइन।
हजुर हजुर।
नभएदेखि हामीले जानका लागि चाहिँ रोक लाउनु पर्ने स्थिति नै भएको छ क्या। अब।
छैन। दर्शकवृन्द, अहिले हामी हिउँ खोलातिर छौँ। गुरु, अलिकति यो हिउँ खोलामा चाहिँ जुन एक दिनको पानीले यति धेरै समस्या पारिरहेको छ, यहाँको समस्या अलिकति जानकारी दिनुहोस् न।
ठिकै छ, यस्तै हो, समस्या भइरहेछ, हुँदा हुँदै पनि जस आयो दुःख सुख तर्यौँ भनौँ न लेखिदियो।
हजुर, जे होस्, कस्तो लाग्छ त यो सम्बन्धित निकायले चाहिँ पुल बनाउन नसकेपछि धेरैले समस्या भइरहेको छ?
अब सम्बन्धित निकायले चाहिँ यसो केही गर्दै चाहिँ हुन्थ्यो भन्ने लागिरहेछ होइन। गर्दैदेखि चाहिँ हामीलाई पनि केही सहज हुन्थ्यो यताउता घुम्नलाई होइन।
जसो हिउँ खोलामा चाहिँ बाढी शनिबार आयो होइन, आइतबारदेखि चाहिँ आउजाउ बन्द छ ताप्लेजुङ, सिङ्गो ताप्लेजुङ जिल्ला र यहाँको क्षेत्रमा जान पनि सकिराखेको छैन।
हजुर हजुर।
अहिले चाहिँ सडक डिभिजन कार्यालय इलामद्वारा चाहिँ खोलाबाट नै गाडी, ठुलो गाडीहरू चाहिँ केही समयको लागि खुलाइएको छ। यस विषयमा के छ, यहाँलाई कस्तो लाग्छ? अलिकति पुल पनि बन्न सकेन, यसमा आम जनतालाई दुःख परिरहेछ, यहाँको भनाइ के छ?
नमस्ते सबै, सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई।
हजुर, यहाँको नाम पनि भनिदिनु होला।
मेरो नाम चाहिँ नरेन्द्र पन्थाक, लुलियाङ गाउँपालिका 7।
हजुर
यहाँ अहिले जुन बेली ब्रिज बनिराखेको थियो, त्यो बेली ब्रिज चाहिँ जुन एउटा कसको लापरवाही भन्नु होइन, हामीहरूकै कमजोरी होला सायद, त्यसैले गर्दाखेरि त्यो बेली ब्रिज बिग्रे पछाडि अहिले ठुलो समस्यामा पऱ्यौँ नै।
हजुर हजुर।
त्यसले गर्दा अहिले
सिङ्गो ताप्लेजुङ जिल्ला र पाँचथरको 3वटा गाउँपालिकालाई अहिले अस्वस्थ भइसकेको छ।
अस्वस्थ भएको छ। त्यसको लागि सहजता गरिदिनु हुने हाम्रो डिभिजन कार्यालय इलामलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले केही सहजीकरण गरिदिनु भएको छ, तर यो पनि एउटा एकदम यो चाहिँ खतरा नै छ भनौँ, खतरा नै छ।
हजुर,
यो खतराको बावजुद पनि अहिले हामी वारिपारी तर्न चाहिँ केही एकदम
जस ठुलो गाडी तारिराखेको छ, सानो अटो, कार, बाइक लगायतका चिज गाडीहरू चाहिँ छिर्न सकिरहेको छैन।
छिर्न सकेको छैन, सम्भव भएको छैन।
हजुर,
त्यसले गर्दा यो बाइकहरू र अटोहरू तार्नको लागि पनि केही सहज हुने भएदेखि धेरै राम्रो हुने थियो। त्यसको लागि सबैलाई सहजता मिल्थ्यो, हुन्थ्यो, मिल्नेछ।
सबैलाई सहजता मिल्ने थियो होइन। यहाँ सानो झुलुङ्गे पुल बनाइदिएको भयो भने केही राहत मिल्नेछ होइन।
यहाँ एउटा सानो एउटा अटो र बाइक छिर्नेसम्म झोलिङ्गो पुल अथवा फड्के भन्छौँ हामी, त्यो पनि अलिक पक्की रूपमा बनाएर पठाइदिए त हुन्थ्यो भन्ने हामीलाई लागेको छ, तर त्यो पनि अब सम्भव भइसकेको छैन।
हजुर हजुर हजुर
यो अझै पनि खतरा हुने सम्भावना छ।
हजुर। पानी एक दिनको पानीले यति धेरै प्रभाव पारिराखेको छ।
हेरौँ अब। यो त अब सामान्य हो, यतिको पानी योभन्दा धेरै नै चौगुना बढी बढेर आउँछ। त्यो अवस्थामा त अब हामी ओहोरदोहोर गर्नको लागि सम्भवै नहुनेछ।
हजुर।
यसको लागि हाम्रा हिलियाङ गाउँपालिकाको प्रमुख, स्थानीय सरकार, यता फिलिम नगरपालिकाको सरकार।
र अलिकति यहीँनिर प्रश्न जोड्न चाहेँ, जुन स्थानीय सरकारहरू चाहिँ अहिले सुतिराखेको देखिन्छ नि, यो चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँहरू त कहीँ पनि देखिएन होइन, जुन समस्या यति धेरै छ जनतालाई।
हजुर, यो समयमा उहाँहरूले पहल गर्नुभएको छ छैन त्यो चाहिँ मैले पनि महसुस गरेको छुइनँ, किनभने अब 2-3 दिन अगाडिदेखि
हजुर, सिधा भनिदिनुहोस् न, नजगिकन भनिदिनु न, फल्ना फल्ना तरिकाले यसो गर्नुपर्छ भनेर भनिदिनुहोस् न।
हामीले जसरी यसको विकल्प खोजेर एउटा हामीले यो बयरबोटे भन्नेबाट बाइक र अटोहरूलाई यसो सहजीकरण हुन्छ कि भनेर हामीले एउटा गाउँपालिकाबाटै भ्याकुभन्दा पनि यो स्क्याभेटर सानो ल्याएर खन्ने काम गरिरहेको थियौँ। त्यसमा पनि त्यो सक्सेस अझै बाइकहरूसम्म जान सक्छ ट्याक्सीहरू।
त्यो सक्सेस भयो भएन? कहाँदेखि छिर्न सकिन्छ अलिकति जानकारी दिनुहोस्।
यसलाई चाहिँ सिमखर्क जुन यहाँ समयमा सिरान घुम्तीबाट त्यहाँबाट सिमखर्क स्कुल, सिमखर्क स्कुल हुँदै उँधो झऱ्यो भने बयरबोटे झर्न सकिन्छ, तर त्यो बाइक मात्रै सम्भावना छ, अटोलाई पनि गाह्रो छ।
हजुर, यहाँ मात्र यो डाँडाभन्दा परतिरदेखि। हजुर हजुर हजुर, गाह्रो छ बाइकलाई चाहिँ जे होस् हामी त्यताबाट जान सक्छौँ।
अटो गएर पनि अटो
अहिले बाटो खुलेको छ,
बाटो चाहिँ सामान्य खुलिया छ, तर पनि त्यति सहज छैन।
त्यति सहज छैन। त्यहाँदेखि कहाँ निस्किन्छ हामी, कहाँ निस्किन्छ त्यहाँनिर?
त्यहाँबाट हामी झोलुङ्गो पुल तरेर त्यहाँदेखि पारी फिदिमपट्टि गयो भने हामी माथि सारान्त हुँदै जोसल जोड्ने बर्को बोट छ, त्यहाँनिर जोडिन्छ, तर पनि निकै गाह्रो छ।
जोसल सारान्त हुँदै जोसल निस्क्यो। हस्, यहाँलाई समय जान, हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै फिदिम नगरपालिका 4 र हिल्याङ गाउँपालिका 7 को सङ्गम स्थल भएर बग्ने हेवा खोलामा चाहिँ यो तरिकाले अथवा सडक डिभिजन कार्यालय इलामद्वारा, जिल्ला प्रहरी कार्यालय पाँचथरको सहयोगद्वारा यसरी चाहिँ ठुल्ठुलो गाडीहरू चाहिँ आउजाउ गरिरहेको दृश्य पनि हामी देख्न सकिन्छ र केही समयको लागि मात्रै खुलेको यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुटिन चाहन्छु।
धन्यवाद।